श्री हेमन्त प्रिय ऋतु गयो काम आफ्नो सकेर, आयो डुल्दै शिशिर ऋतु यो शक्तिशाली बनेर। गर्मी फाली बल जफतले चाला चर्को चलेर, तीखो जाडो पवन असिना आदि साथी लिएर। ठण्डा दण्डा दमनननिका जीवलाई दिएर, गुण्डा जस्ता सलिलतनका शीत सेना लिएर। ठोक्ने छेक्ने तुहिन दलका नीतिभित्रै बसेर, सेनाले झैँ शिशिर ऋतुले राज गर्ला डटेर। सेनाले झैँ शिशिर ऋतुले राज गर्ला डटेर। लामा रात्रि असल गृहिणी स्नेह दिन्छन् खुलेर, सर्दी मन्त्री अनुगत बने मन्त्रणामा छिरेर। क्रोधी आँधी अनुचर भए कष्ट थप्छन् चुटेर, छोटा रोगी दिन सचिव छन् बस्दछन् धुम्मिएर। जाडाको हो समय अहिले सूर्य टाढा परेर, बुढा दुखी असक जनको काल हो यो कठोर। बाठा टाठा अरूतिर गए स्थान गर्मी चुनेर, थोरै भोक्छन् क्षण दिवसले रात लामा भएर। थोरै भोक्छन् क्षण दिवसले रात लामा भएर। ज्यादै ठण्डा शिशिर ऋतुको चाल बेला बुझेर, पश्चन प्राणी कतिपय गुफा साधु झैँ साधिएर। भोकै बस्छन् व्रत तप गरी बाह्य बाधा छलेर, बुझ्छौँ यो हो सहज गतिको शीत निन्द्रा भनेर। अल्छी गर्दै रवि उदयमा गर्न थाले अबेर, माया गर्ने समय नपुगी दुःख भित्री खपेर। जान्छन् चाँडो दिनकर दिवा साथ थोरै बसेर, ताता छैनन् तपन अहिले रश्मि दूरी बढेर। बारी रित्ता चौर पनि छन् दिक्क लाग्दा सुकेर, बौला ए छन् हरित लहरा झार ठन्डी बढेर। बैला ए छन् हरित लहरा झार ठन्डी बढेर। छैनन् बेसी कुसुम अहिले बोट उम्दा मरेर, त्यागी वल्ली तरुफल बिना बाँच्दछन् झोक्रिएर। त्यागी बल्ली तरुफल बिना बाँच्दछन् झोक्रिएर। दुब्ला नाङ्गा अधिक तरु छन् पात आदि झरेर, ह्वाङ्गै छ्याङ्गै विपिन पनि छन् वृक्ष नै रित्तिएर। हिँड्दा मान्छे पशु वरफमा लड्दछन् चिप्लिएर, निर्धा प्राणी कतिपय कठै बस्दछन् कक्रिएर। लुक्ने गर्छन् जलचलहरू शीत बाधा छलेर, हेर्ने गाह्रो धवल हिममा वेसरी टल्किएर। साथी मिल्ने सुखद दिनको आसमा झल्किएर, बस्छन् प्राणी युगल नहुने कल्पनामा डुबेर। सोच्दै बस्छन् बिटपर दिवा घाम ताता कुरेर, सुक्दै लुच्छन् तृण अनि उता उष्णता सम्झिएर। भाले पोथी मधुमिलनको ध्यान गर्छन् ढुकेर, मान्छेलाई तर ऋतु कुनै राख्न सक्ला थुनेर। मान्छेलाई तर ऋतु कुनै राख्न सक्ला थुनेर। रोजी छैनन् कृषक जनका सुस्त छन् थन्किएर, खोजी गर्छन् अरूतिर कुनै काम आशा गरेर।
जाडो मान्छन् कति धन फुकी जाँड रक्सी पिएर, शास्ति खप्छन् गरिब बबुरा बाँच्दछन् खुम्चिएर। बैरी आँधी विविध थरका चल्दछन् ओर्लिएर, बाधा दिन्छन् जन र धनमा शान्तिमा सन्किएर। पाटी पौवा वनघरपुरी आदि नाच्छन् मिलेर, फर्की फर्की किन असुर झैँ घुम्दछन् मातिएर। फर्की फर्की किन असुर झैँ घुम्दछन् मातिएर। ध्यानी बन्छन् गिरिमुनिहरू सूर्यमाला जपेर, ऐना झैँ छन् नहर सरिता ताल खोला जमेर। हिँड्नै रोक्छन् हिमभवनमा मार्गमा थुप्रिएर, बाटो बिग्री पथिक बिचरा छन् दुखी रोकिएर। चिसो चिसो जल अनलको स्पर्श दिग्दार दिन्छ, चिसो चिसो जल अनिलको स्पर्श दिग्दार दिन्छ। ठन्डा दण्डा सलिल छुनमा खानमा कष्ट हुन्छ। भोग्नै पर्ने शिशिर ऋतु यो जान्छ कहिले सकिन्छ, ज्ञानुज्ञानी असल सजिला मात्र हुन्नन् भनिन्छ। ज्ञानुज्ञानी असल सजिला मात्र हुन्नन् भनिन्छ। तातो पार्ने अनल बिजुली आदिको माग बढ्छ, चिसो खाने चलन अहिले शीघ्रता साथ घट्छ। नाना बाक्ला सिरका डसना झिक्नु या किन्नु पर्छ, प्यारा लाग्ने गरम कपडा वस्तुमा ध्यान सर्छ। कर्मीलाई समय दिनमा पुग्न छाड्यो कमी छ, ठग्नेलाई क्षण कम हुने प्रश्न बेकार बन्छ। जाडो गर्मी सृजन विधमा अग्रिमा शक्ति हुन्छ, जाडो गर्मी सृजन विधिमा अग्रिमा शक्ति हुन्छ। ईसा ईश स्थिति नियमको ज्ञानले यो बुझिन्छ। छैनन् सोझा किरण रविका उत्तरी क्षेत्रभित्र, चाँदी जस्ता हिमकणहरू फैलिए यत्र तत्र। डाँडा पाखा हिममय भए लुप्त छन् मार्ग चित्र, ढाक्दा चारैतिर बरफले दृश्य हुन्छन् विचित्र। जम्दा जम्दा उदित पनि छन् टल्कने काँच जस्ता, हानि गर्छन् तुही नपहिरा बेगका साथ खास्त। हानि गर्छन् तुही नपहिरा बेगका साथ खस्ता। मार्छन् मान्छे पशु अनि चरा रोक्दछन् मुख्य रस्ता, भोग्नै पर्ने अति असुविधा उत्तरी लोकवस्ता। हावा वर्षा हिम र असिना ढाक्दछन् कष्टलाई, बुढा खाडा शिथिल तनका भन्दछन् माघलाई। बाङ्गा टिङ्गा तरुण गतिला चाहिने बाघलाई, धरती सेतो शिशिर ऋतुको माघ हो भोग्नलाई। धरती सेतो शिशिर ऋतुको भाग हो भोग्नलाई। ठण्डा माघ प्रथित महिना फाल्गुन त्रस्त पार्छन्, शास्त्री भन्छन् रवि मकरमा कुम्भमा स्थान लिन्छन्। माघे राम्रो प्रथम दिनमा तीर्थमा स्नान गर्छन्, रोटी लड्डु तरुल खिचडी चाकु पकवान खान्छन्। बढ्दा ठन्डी भ्रमण जनले गर्न छोडे बिहान, ठ्याम्मै ढाक्ने बरफ कुहिरा रद्द गर्छन् उडान। बाधा पारी स्थल र जलमा रोक्दछन् यान जान, रोक्ने छेक्ने गतिविधिहरू कालका हुन् विधान। उब्जा रोक्ने सबल ऋतु यो दुःखको हो मुहान, थुन्ने छिन्ने दुःखद ऋतु यो उग्रवादी समान।
सीधा साधा अधन निमुखा गर्दछन् दुःख गान, गर्मीको नै यस समयमा हुन्छ धेरै बखान। सामन्ती झैँ निठुर ऋतु यो गाँस औ बाँस खोज्छ, निर्धाको नै रगत पसिना मान सम्मान सोस्छ। केटा केटी असक जनमा त्रास औ दुःख ठोस्छ, बाठालाई सुख र सुविधा दानमा दिन्छ पोस्छ। नेताले झैँ दलसहित यो बन्द हडताल गर्छ, धेरै प्राणी प्रकृति नरको सिर्जना नै बिगार्छ। क्रूरात्मा झैँ विवश जनको घाउमा नुन छर्छ, अत्याचारी अतिशय भयो जिन्दगी नाश पार्छ। अत्याचारी अतिशय भयो जिन्दगी नाश पार्छ। धेरै पर्दा हिम उपरका धाम नै बन्द हुन्छन्, धर्मार्थीका गहन मनका भक्ति इच्छा दबिन्छन्। दामी नामी प्रिय दिल हुने स्थान चिसा बढी छन्, घुम्ने फिर्ने जनकम भई बन्द व्यापार घड्छन्। आँधी चल्दा घर रुख लडी जीवले दुःख भोग्छन्, पानी पस्ता निलयपुरमा कष्ट धेरै थपिन्छन्। धक्का पर्दा पवन हिमको चञ्चला तार खस्छन्, विद्युत जाँदा असर बहुतै पर्छ दुःखै खनिन्छन्। विद्युत सेवा सुफत नहुने स्थानमा बाँच्न गाह्रो, खानै बस्नै असहज भई पढ्नमा हुन्छ साह्रो। धेरैलाई असर बहुतै पार्छ पापी तुषारो, ठन्डा ठाउँ व्यथित जनको कर्मको हो लठारो। केही राम्रा गुण शिशिरका छन् बुझेमा अनन्य, बढ्दो गर्मी यस अवनिमा हुन्छ धेरै अमान्य। गर्मी रोक्ने शिशिर ऋतुको यत्न हो स्तुत्य धन्य, ज्यादै गर्मी स्थल शिशिरमा बन्दछन् योग्य मान्य। सेता सेता मुकुट गिरीमा वृक्षमा क्या सुहाए, मान्छे चारैतिर बरफको दृश्य देख्दा रमाए। नाच्दै हाँस्दै तरुण हिममा चिप्ली खेल्न पाए, लामखुट्टेको कहर कम भो शान्ति आनन्द आए। धेरै लामो समय सुखका साथ नाच्दै बिताई, राम्रा राम्रा गफसफ चुटी प्रेम सच्चा जगाई। हाँस्दै खेल्दै क्षितिर नभमा शानले डुल्न पाई, प्यारी पत्नी शिशिर जनकी चन्द्र भोग्छन् रमाई। प्यारी पत्नी शिशिर रजनी चन्द्र भोग्छन् रमाई। छोटा छोटा दिन अब बढी रात घट्दै गएछन्, घुम्दै जाँदा सुरभिधरिणी धाम सिधा भएछन्। प्यारा न्याना किरण रविका शक्तिदायी बनेछन्, आनन्दी औ अति सुलभ छन् शक्ति दिन्छन् सबैमा। सर्वात्मा छन् परम सुखमा चल्दछन् सत्यतामा, ध्यानी ज्ञानी जनक गुरु हुन् वस्दछन् शुद्धतामा। गर्छन् सृष्टि स्थिति नियमले सूक्ष्म संकल्पनामा, आनन्दी छन् गुणरहित हुन् शक्ति दिन्छन् सबैमा। ब्रह्मा इन्द्र प्रभृति जगका चन्द्र आदित्य तारा, स्यायी छैनन् प्रकृति अवनी जीव निर्जीव सारा। सर्वात्मा नै अज अमर हुन् प्रेम संज्ञान धारा, जाने बेला शिशिर ऋतुको पाइयो लौ इशारा। जाडो चाँडो गतिसित हटो शीघ्र आओस् वसन्त, बाँच्ने वल्ली तृण र तरुमा पालुवा हुन् नितान्त। राम्रा राम्रा कुसुम फलले मानिउन् साधु सन्त, मान्छे पन्छी प्रकृति पशुमा ओज आओ सुखान्त, मान्छे पन्छी प्रकृति पशुमा ओज आओ सुखान्त। नमस्कार मित्रवर्ग, म पण्डित मोहनानन्द घिमिरे। यो मन्दक्रान्ता छन्दमा रचित शिशिर ऋतुको वर्णन या त शिशिर ऋतुको विषयमा लेखिएको कविता थियो। रचयिता श्री गोपाल प्रसाद भण्डारीज्यूबाट, जो बत्तीस पुतली काठमाडौँ नेपालमा रही अहिले हाल अमेरिका प्रतिष्ठा निकेतन ग्ल्याकल्यान्ड डाल्स टेक्सस संयुक्त राज्य अमेरिकामा बस्दै हुनुहुन्छ। विद्वान कविवर गोपाल प्रसाद भण्डारीज्यूबाट रचित यो कविता म पण्डित मोहनानन्द घिमिरेले आज तपाईहरुलाई 2074 साल माघको 24 गते श्रवण गराइसकेको छु। हजुरको अमूल्य सल्लाह र सुझाव दिन नबिर्सिनुहोला। यति भन्दै म पण्डित मोहनानन्द घिमिरे आजको बसाइबाट बिदा माग्न चाहन्छु। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।